रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
रौतहटमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 291 पुग्यो। बाँकेको क्वारेन्टाइनमा 25 वर्षीय युवकको मृत्यु, कोरोना भई नभएको पुष्टि हुन भने बाँकी। स्थानीय तहबाट श्रममा आधारित राहत वितरण कार्यक्रम लागू भएपछि राहत लिनेको संख्या घट्यो। असंगठित क्षेत्रका मजदुर भने लाभान्वित। इटलीद्वारा यात्रा प्रतिबन्ध हटाउने घोषणा, film hall, park, sports centre र उद्योग पनि खुल्ने। र 2 महिनापछि जर्मन बुन्डेसलिगा पुनः सुरु, मोन्चेन ग्लाडबाख तेस्रो स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 291 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा आज थप 10 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 291 पुगेको हो। संक्रमण पुष्टि भएकाहरूमा रौतहटको राजपुर नगरपालिका र ईशनाथ नगरपालिकाका रहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। रौतहटको राजपुर नगरपालिकाका 9 फरदवा निवासी 18, 32, 36, 39, 39, 42 र 48 वर्षीय पुरुष तथा ईशनाथ नगरपालिकाका 28, 30 र 33 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको हो। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र स्वास्थ्य कर्मीहरूको सम्पर्कमा रहेको सहप्रवक्ता अधिकारीले बताउनुभयो। यससँगै रौतहटमा मात्रै संक्रमितको संख्या 13 पुगेको छ। हालसम्म पर्सामा 91, कपिलवस्तुमा 42, बाँकेमा 33, उदयपुरमा 33, रूपन्देहीमा 28, रौतहटमा 13, काठमाडौँमा 9, धनुषामा 5, कैलालीमा 4, बारा, चितवन, दाङ, महोत्तरी र सर्लाहीमा 3-3 जना तथा बागलुङ, झापा, भक्तपुर र बर्दियामा 2-2 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै भोजपुर, कञ्चनपुर र नवलपरासी पश्चिम, नवलपरासी पूर्व, मकवानपुर र सप्तरी, सिराहा, काभ्रे, प्लाञ्चोक, धादिङ र सिन्धुपाल्चोकमा एक एक जनामा संक्रमण पुष्टि भएको छ।
बाँकेको नैरनापुर गाउँपालिकामा क्वारेन्टिनमा रहेका एकजना 25 वर्षीय युवकको आज बिहान मृत्यु भएको छ। गाउँपालिकाको मटैया 5 स्थित दिपेन्द्र प्राथमिक विद्यालयको क्वारेन्टिनमा बस्दै आएका उनको हिजो मात्र स्वाब संकलन गरी कोरोनाको लागि PCR परीक्षण गर्न लगिएको थियो। नतिजा आइ नसकेकोले उनको मृत्यु कोरोना भाइरसले भएको हो या होइन भन्नेमा पुष्टि भइ नसकेको बाँकेका जनस्वास्थ्य फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। क्वारेन्टिनका इन्चार्ज प्रेम बुढाका अनुसार मृतकलाई राति अचानक बान्ता भएपछि जीवनजल पनि खुवाइएको थियो। जीवनजल खाएको 2 घण्टासम्म पनि उनको बान्ता नरोकिएको र उनको मृत्यु भएको बुढाले जानकारी दिनुभयो। दिपेन्द्र प्राविको क्वारेन्टिनमा रहेका 4 जनामा यसअघि कोरोना संक्रमण पुष्टि भइसकेको थियो।
स्थानीय तहमा श्रमका आधारमा राहत वितरण हुन थालेपछि असंगठित क्षेत्रका मजदुर सबैभन्दा बढी लाभान्वित हुन थालेका छन्। हालसम्म 61वटा स्थानीय तहले सो कार्यक्रम लागू गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले बताउनुभयो। स्थानीय तहले बन्दाबन्दीका कारण प्रभावित मजदुरलाई क्षमताको आधारमा रोजगारी दिएर सोही आधारमा राहत वितरण सुरु गरेका हुन्। यसैबीच हामीले रोजगार कार्यक्रममा समावेश काम तथा बाँकी स्थानीय तहमा अभियान सुरुवातको तयारी के कसरी भइरहेको छ भनेर प्रवक्ता अधिकारीलाई सोधेका छौं।
गुल्मीका धेरै पालिकाहरूले श्रममा आधारित राहत वितरण गर्नुभएको छ। जस्तो धुर्कोट गाउँपालिकाले 1200 जनालाई काम लगाएर अनि राहत दिनुभएको छ। जस्तो कालीगण्डकीले 300 जनालाई राहत वितरण गरेको जानकारी प्राप्त भएको छ। हेलम्बु गाउँपालिका सिन्धुपाल्चोक 750 जनालाई दोलखाको भीमेश्वर नगरपालिकाले पनि यो प्रक्रिया अगाडि बढाएको छ। चन्द्रागिरी, चाँगुनारायण भयो, रामेछापका जिल्लाका सबै स्थानीय तहहरूले दोलखा र सिन्धुपाल्चोक, त्यसो सिन्धुलीको सुनकोशी र गोलन्जोरले गरेको छ। धादिङमा दुईटा पालिकाले, पर्वतका सबै स्थानीय तहले, तुलसीपुर उपमहानगरपालिकाले, यसरी अहिले धेरै स्थानीय तहहरूले चाहिँ श्रममा आधारित राहत वितरण प्रक्रिया अगाडि बढाउनु भएको छ। श्रममा आधारित राहत वितरण प्रक्रिया अगाडि बढाएपछि राहतका लागि लाइन लाग्ने असंगठित क्षेत्रका मजदुरहरूको संख्या वात्तै घटेको छ।
यसरी कतिवटा कुल संख्यामा स्थानीय तह र कतिजनाले राहत लिए भन्ने कुरा?
होइन, यो ठ्याक्कै यो विवरण यस्तो छ, विधि र प्रक्रिया बनाउने क्रममा उहाँहरू हुनुहुन्छ, कतिपयले हामीसँग समन्वय गर्नुभएको छ, समन्वय हामीसँग गर्ने भनेर नीतिगत निर्णय पनि भएको छ। हामीले त्यसमा त्यही ढङ्गले काउन्सिलिङ गरेका छौँ, उहाँहरूले त्यही ढङ्गले चाहिँ एडभाइस दिएका छौँ। र अहिले हामीलाई जानकारी भएको चाहिँ 61वटा पालिकाहरूले चाहिँ वितरण नै श्रममा आधारित राहत वितरण प्रक्रिया नै अगाडि बढाइसकेको। अरू सबै पालिकाहरूले पनि सँगसँगै छेउमा छिमेकमा रहेका पालिकाहरूले त्यो गरेपछि त्यो सिको तुरुन्तै पालिकाहरूले अर्को पालिकाहरूले गर्ने क्रम पनि अगाडि बढेको छ। चन्द्रागिरी र चाँगुनारायणले सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर साहबले दिनुभएको जानकारी अनुसार उहाँहरूले पनि यसको विधि बनाउनलाई चाहिँ अनुरोध गरिसक्नु भएको छ।
कस्ता कस्ता श्रमहरू हुन्छन् त्यो राहत वितरण प्रक्रियामा?
अब यस्तो छ, अब यसमा कस्तो खालको श्रममा लगाउने भन्ने पनि त्यसको अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहको कार्यक्रम या प्रदेशको कार्यक्रम या संघीय कार्यक्रम या प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका कार्यक्रमहरू हुन सक्छन्, कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका कार्यक्रमहरू हुन सक्छन्। यी कार्यक्रमहरूमा श्रम चाहिने ठाउँमा पालिकाहरूले रोजगार सूचना केन्द्रमा दर्ता भएका असंगठित क्षेत्रका श्रमिकहरूलाई त्यो काममा लगाउन सक्ने चाहिँ उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। यस्ता कामहरू धेरै उहाँहरूले आफै डिफाइन गर्नुभएको छ, फरक फरक स्थानीय तहको फरक फरक परिभाषित गर्नुभएको छ।
मन्त्रालयलाई प्राप्त विवरण अनुसार हालसम्म कस्ता कस्ता कामहरूको संख्या चाहिँ धेरै छ?
धुर्कोट गाउँपालिकाले सरसफाइमा पनि लगाएको छ, वृक्षारोपण पनि लगाएको अवस्था छ, कहीँ खोलाभित्रको ढुङ्गागिटी बालुवा साइड लाउने, ढुङ्गा पन्छाउने काममा पनि लगाएको छ। एउटा के चाहिँ एउटा राम्रो पक्ष भयो भने त्यत्तिकै राहत पाइन्छ भनेर चाहिँ जो पनि व्यक्तिहरू राहत लिन जाने जुन थियो, अहिले सामान्य भए पनि काम लगाएर यति काम गर्नु अनि तपाईँहरूले राहत पाउनुहुन्छ भनिसकेपछि राहत लिन जानेहरूको संख्या सट्टै घटेको पालिकाहरूबाट हामीलाई जानकारी प्राप्त भएको।
यसैबीच सिन्धुली जिल्लाका अधिकांश स्थानीय तहले जथाभावी राहत वितरण गरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। लकडाउनका कारण विपन्न तथा श्रमिकका लागि माग गरिएको राहत जथाभावी वितरण गर्दा लक्षित वर्ग पीड़ित बनेको स्थानीय शिक्षक केशव चौलागाईको भनाइ छ। कमलामाई नगरपालिकाले 5100लाई दोस्रो चरणमा राहत वितरण थालेको जनाएको छ। वडा नम्बर 3 जलकन्यामा विपन्न तथा मजदूरहरूको परिवार संख्या 50को हाराहारीमा रहे पनि 400 बढीलाई राहत वितरण गरिएको स्थानीय चौलागाईको भनाइ छ। नगरपालिकाले भने 14वटा ओडाबाटै सूची लिएर राहत वितरण गरेको नगर प्रमुख खड्ग बहादुर खत्रीको भनाइ छ।
सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि संघीय संसदमा छलफल सुरु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा जारी दुवै सदनका बैठकमा नीति तथा कार्यक्रममाथि संशोधन प्रस्तावकर्ताले धारणा राखिरहेका छन्। प्रतिनिधि सभाको बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले कोरोना भाइरसको उच्च जोखिममा रहेका जनतालाई छुन नसकेको दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले सरकारले भ्रष्टाचार जस्ता क्रियाकलापलाई रोक्न नसक्नु, देशमा बढ्दो आपराधिक घटनालाई रोक्न उत्तरदायी भूमिका निभाउन नसक्नुले देशको सुशासनमाथि प्रश्न उठेको दावी गर्नुभयो।
बालिका निर्मला पन्तको बलात्कार हत्या भएको 2 वर्ष पुग्दैछ। यो आपराधिक घटनाका प्रति सरकार उदासीन र गैरजिम्मेवार व्यवहारले सुशासन र शान्ति सुरक्षाको विषयमा सरकारी दावालाई चुनौती दिएको छ। यस्ता अपराधका अनेकौं घटनालाई नियन्त्रण गर्न सरकार असफल भएको भ्रष्टाचारका एकपछि अर्का काण्ड भएका छन्। पछिल्लो समयमा सार्वजनिक भएका यति काण्ड हुँदै सेक्युरिटी प्रेस खरिद सम्बन्धी काण्डमा मन्त्री नै भ्रष्टाचारमा संलग्न भएको घटनापछि सरकारले भ्रष्टाचारको नियन्त्रणको कुरा गर्नु जग हँसाउने विषय होइन र कोरोना महामारीको बेला अत्यावश्यक सामग्री औषधि समेतमा भ्रष्टाचार गरिएको भन्ने प्रश्न उठ्नु, त्यसमा छानबिन हुनुको साटो प्रधानमन्त्री आफैले भ्रष्टाचार गर्ने घटनाको बचाउमा उत्रिने र अनुमति दिने जस्ता घटनाले सदाचारको विषयमा सरकार पूर्णतः असफल भएको स्पष्ट पुष्टि हुन्छ।
आज र भोलि दुई दिनमा छलफल सकेर पर्सि प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिने कार्यसूची तय भएको संसद सचिवालयले जनाएको छ। नीति तथा कार्यक्रममा आधारित भएर नै आगामी वर्षको बजेट तर्जुमा हुने भएकाले नीति तथा कार्यक्रम प्रभावकारी र अपेक्षाकृत हुनुपर्ने सांसदले बताएका छन्। कोरोना भाइरसका कारण परेको प्रभाव न्यूनीकरण गर्न तथा संक्रमण रोकथाम र नियन्त्रणका लागि आगामी वर्षको बजेट केन्द्रित हुने सरकारले जनाएको छ। सोही अनुसार नै नीति तथा कार्यक्रम आएको सरकारको तर्क छ। प्रतिपक्षी दलले भने सरकारका नीति तथा कार्यक्रमले जनताको आकांक्षा र भावना समेट्न नसकेको टिप्पणी गरेका छन्।
बागमती प्रदेश सरकारले विज्ञ संलग्न र्यापिड रेस्पोन्स टोली सिन्धुपाल्चोकको बाह्रविसे पठाएको छ। बाह्रविसे नगरपालिका 9 रामचे निवासी 29 वर्षीय सुत्केरी महिलामा कोरोनाबाट हिजो मृत्यु भएपछि थप संक्रमण फैलिन नदिन भन्दै विज्ञ संलग्न र्यापिड रेस्पोन्स टोली पठाइएको हो। बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालको नेतृत्वमा विज्ञ संलग्न टोली सहित बाह्रविसे गएको मन्त्रालयले जनाएको छ। टोलीमा विज्ञ, डाक्टर र प्राविधिक समेत छन्। टोलीले मृतकसँग सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गरी आवश्यक सबैको PCR परीक्षण गर्ने मन्त्री दुलालले जानकारी दिनुभयो।
गण्डकी प्रदेश सरकारले आगामी वर्ष 2077-78 को बजेटका विषयमा छलफल थालेको छ। गण्डकी प्रदेश सभाको सचिवालयमा आजदेखि छलफल सुरु भएको हो। गण्डकी प्रदेश सभा अन्तर्गतका विषयगत समितिको सहभागितामा फरक फरक दिनमा छुट्टा छुट्टै छलफल गरिनेछ। आज पहिलो दिनमा विधायन समितिका सदस्यको सहभागितामा सरकारका आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङ, प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेत, विधायन समितिका सभापति मोहन रेग्मी लगायतको उपस्थितिमा बजेटबारे छलफल भएको छ। छलफलमा कोरोना भाइरसका कारण गरिएको लकडाउनले परेको असर र भावी दिनमा ल्याउनु पर्ने कार्यक्रम, योजना र बजेटका विषयमा चर्चा गरिएको थियो। प्रवक्ता बस्नेतले सांसदसँग छलफल गरी सुझाव संकलन गर्ने र आगामी बजेटमा समावेश गराइने बताउनुभयो। उहाँले जेठ 25 पछि मात्रै नीति तथा कार्यक्रम ल्याइने पनि बताउनुभयो। सरकारले सबै राजनीतिक दलका सांसदसँग छुट्टा छुट्टै छलफल गर्ने तयारी गरेको छ।
दैनिक कैदीबन्दीको संख्या थपिन थालेपछि जिल्ला कारागार रूपन्देहीमा रहेका कैदीबन्दी कोरोना भाइरस संक्रमणको उच्च जोखिममा परेका छन्। जिल्लामा संक्रमणको दर बढ़िरहेका बेला दैनिक जसो प्रहरीले ल्याउने नयाँ व्यक्तिबाट संक्रमण फैलिने जोखिम बढेको हो। कारागार प्रमुख नारायण पन्थीले कारागारले आन्तरिक रूपमा कैदीबन्दीलाई सचेतना दिलाउने तथा सरसफाईको व्यवस्था गरे पनि दैनिक जसो आउने नयाँ कैदीबन्दीबाट संक्रमण फैलिने डर भएको बताउनुभयो। जिल्लामा प्रहरीले दैनिक जसो 3 देखि 5 जना नयाँ अभियुक्तलाई कारागार चलान गर्ने गरेको छ। सोही कारण नयाँ र पुराना कैदीबन्दी एकै ठाउँमा राख्दा समस्या भएको उहाँको भनाइ छ। विक्रम सम्वत 1990मा निर्मित पुरानो कारागार भवनमा 150 कैदी राख्ने क्षमता भए पनि अहिले त्यहाँ 436 जना छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। उच्च जोखिम माझ नै इटाली सरकारले यात्रा प्रतिबन्ध हटाउने घोषणा गरेको छ। यसअघि लकडाउन खुकुलो बनाएको सरकारले आगामी 3 जुनदेखि यात्रा प्रतिबन्ध हटाउने घोषणा गरेको हो। अनुमानित जोखिमको आकलन गरेर नै सो निर्णय लिएको प्रधानमन्त्री ग्युसेप कोन्टेलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तर यात्रा प्रतिबन्ध हटे पनि युरोपियन युनियनका देशहरूबाट इटाली आउने जो कोहीलाई अनिवार्य 2 साता क्वारेन्टाइनमा राखिने प्रधानमन्त्री कोन्टेले बताउनुभयो। संक्रमणको जोखिम कम नभए पनि खोपको विकास हुने समयलाई कुरेर मात्रै बस्नु उचित नहुने प्रधानमन्त्री कोन्टेले बताउनुभयो। सरकारी घोषणा अनुसार 15 जुनदेखि फिल्म हल तथा 25 मेदेखि स्विमिङ पुल र स्पोर्ट्स सेन्टर खोलिनेछ। यस्तै 4 मेबाट उद्योग र पार्कहरू समेत खोलिने जनाइएको छ। यद्यपि सो क्रममा सामाजिक दूरीलाई अनिवार्य गरिने प्रधानमन्त्री कोन्टेले बताउनुभयो।
अमेरिकामा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1 लाख नाग्ने त्यहाँको रोग नियन्त्रण केन्द्रले जनाएको छ। केन्द्रका निर्देशक रोबर्ट रेडफिल्डले ट्वीट गर्दै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या बढ्ने बताउनु भएको हो। हाल त्यहाँ 15,07,773 भन्दा बढी संक्रमित पुगिसक्दा 90,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। यस्तै भारतमा कोरोना भाइरस संक्रमितको संख्या 90,000 भन्दा माथि पुगेको छ। यस्तै विश्वभर संक्रमितको संख्या पनि दिन प्रतिदिन बढ्दो छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHOलाई आर्थिक सहयोग रोक्ने निर्णयबाट अमेरिका पछि हटेको छ। चीनतर्फ बढी झुकाव राखेको भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले गत अप्रेल 14 तारिकमा WHOलाई आर्थिक सहायता रोक्ने निर्णय गरेको थियो। अमेरिकाले चीनले जत्तिकै आर्थिक सहयोग WHOलाई गर्ने तयारी गरिरहेको अल जजिराले जनाएको छ। WHOको सबैभन्दा ठूलो दाता रहेको अमेरिकाले पुनः सहयोग गरेमा WHOले पाउने पहिलाको सहयोगमा 10% ले बढेर वार्षिक 4 खर्ब अमेरिकी डलर पुग्नेछ।
अब खेल प्रसंग। जर्मनीको शीर्ष डिभिजनको फुटबल लिग बुन्डेसलिगा 2 महिनापछि पुनः सुरु भएको छ। गैराती खाली स्टेडियममा गराइएको स्पर्धामा घरेलु टोली फ्र्याङ्कफर्टमाथि 3-1 को सहज जित हात पार्दै बोरुसिया मोन्चेनग्लाडबाख तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। उसको जितमा एलासेन प्ले, मार्कस थुरान र रामी बिन्सेबैनीले गोल गरे। फ्र्याङ्कफर्टका अन्द्रेस सिल्भाले सान्त्वना गोल फर्काएका थिए। खेलको पहिलो मिनटमा नै एलासेनले गोल गर्दै बोरुसियालाई अग्रता दिलाएका थिए। 7औं मिनटमा मार्कसले मोन्चेनग्लाडबाखको अग्रता दोब्बर पारे। जितपछि मोन्चेनग्लाडबाख आरबी लाइप्जिगलाई पछि पार्दै तेस्रो स्थानमा उक्लन सफल भएको छ। मोन्चेनग्लाडबाखको 52 तथा लाइप्जिगको 51 अङ्क छ। फ्र्याङ्कफर्ट 28 अङ्कमा 13औं स्थानमा छ। गैराती नै भएको अन्य खेलमा लाइप्जिगले फ्रेबर्गसँग 1-1 को बराबरी खेलेको छ। बोरुसिया डर्टमन्डले साल्केलाई 4-0ले, हर्था बर्लिनले होफेनहाइमलाई 3-0ले र वोल्फ्सबर्गले अक्सबर्गलाई 2-1ले हराएको छ। कोभिड-19का कारण गएको मार्चको दोस्रो सातादेखि ठप्प रहेको विश्व फुटबल बिस्तारै चलायमान हुँदैछ। युरोपको घरेलु लिगमा कोरोनापछि सुचारू हुने पहिलो चर्चित लिग बुन्डेसलिगा नै हो। French League 1, Belgium League, Dutch League स्थगित भइसकेका छन्। Spanish La Liga, English Premier League र इटालियन सिरी ए पनि बिस्तारै सुरु हुने योजनामा छ।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार।
र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।